यो चाहिँ मल्चिङ प्लास्टिकको परीक्षणको लागि यहाँ गरेको। यो चाहिँ सोलुखुम्बु जिल्लाको एकदमै उच्च पहाडी इलाकाहरू पर्दछ। यहाँ चाहिँ मल्चिङ प्लास्टिकमा रोप्दाखेरि चाहिँ के हुँदो रहेछ भन्ने परीक्षणको लागि रोपेको, असाध्यै राम्रो हुँदो रहेछ। यो लगभग एक महिना जतिको मात्र रोपेको भयो, एक महिनामा यतिको राम्रो बढिसकेको छ। यता पनि हेर्नुहोस्, यो मल्चिङ प्लास्टिकको प्रयोग गरेर यो जुबिङ भन्ने ठाउँ, सोलुखुम्बु जिल्लाको जुबिङ भन्ने ठाउँमा रोपेको हो। र यो मल्चिङ प्लास्टिकको प्रयोगले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यो जुन काउली र मैले बन्दा रोपेको थिएँ, यो दुइटै एकदमै तीव्र रूपमा वृद्धि र विकास हुँदो रहेछ। त्यस सँगसँगै गोडमेल गर्न नपर्ने, एकचोटि रोपिसकेपछि अब यो एकैचोटि यसको जुन फल टिप्नलाई मात्र हामीले प्रयोग गर्न सकिँदो रहेछ। यो एकदमै सहज तरिकाले, सरल तरिकाले र यो सस्तो हिसाबले पनि हामीले यसलाई प्रयोग गर्नका लागि सकिने रहेछ। मैले यसपालि चाहिँ यो प्रयोगका लागि पहिलोपटक परीक्षणको लागि रोपेको। यो परीक्षण लगभग लगभग यो बिरुवाको अवस्था हेर्दाखेरि लगभग सफल भयो भन्दा हुन्छ। यो एकदमै राम्रो भएको छ। अब यो बाँकी बिरुवाहरू यो माथिल्लो यो चौरमा, यो माथिल्लो गरामा अब बाँकी बिरुवाहरू पनि यसरी नै मल्चिङ प्लास्टिकको प्रयोग गरेर रोप्ने प्लानिङ गरेको छु। सँगसँगै हेर्नुहोस्, यो मल्चिङ प्लास्टिकको प्रयोग ठिकै हुँदो रहेछ यो जुबिङमा। एक हिसाबले कामदार यो घरिघरि खट्न नसकिने ठाउँमा यो मजाले प्रयोग गर्न सकिँदो रहेछ। हेर्नुहोस्, अत्यन्तै अत्यन्तै राम्रो यो के अरे बन्दा र काउलीको उत्पादन भइरहेको छ। लगभग लगभग अबको 1.5-2 महिनाभित्र त यसलाई हामीले लगभग फलको रूपमा पनि देख्न सकिने जस्तो अवस्था छ। हेर्नुहोस्, यो काउली बन्दा पनि निकै मजाले बढेको छ। यो चाहिँ मेरो परीक्षण अनुसार चाहिँ लगभग मजाले हामी जुबिङमा पनि थोरै लो कस्टमा, थोरै मेन पावरले पनि हामीले यसलाई प्रयोग गर्न सकिने रहेछ भन्ने मैले चाहिँ निष्कर्ष निकालेको छु। तपाईँहरूले पनि केही नयाँ थप जानकारी लिनका लागि, जानकारी प्राप्त गर्नका लागि मसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यो सँगसँगै मैले माथि यो जुबिङको यत्रो हाइटमा मैले यो माथि टमाटर यसपालि दुईवटा टनेलमा टमाटर पनि हालेको थिएँ। टमाटर पनि निकै राम्रै फल्यो। लगभग मैले दुईवटा टनेलबाट 50-60 हजारको टमाटर मात्र बेचेर आफैले पनि प्रयोग गरेँ। मेरो आफ्नै होटल पनि छ, होटलमा प्रयोग गरेको छु। यताको यो साइडमा यो गोठ जस्तो कटेरामा मैले कुखुरा पालेको छु, ब्रोइलर कुखुरा। ब्रोइलर कुखुरा यो चौथो लट मैले पाल्दैछु। ब्रोइलर कुखुराको उत्पादन पनि निकै राम्रो हुँदो रहेछ। यहाँ मार्केटको कुनै समस्या छैन। यहाँबाट नजिकमै खुम्बु क्षेत्र परेकोले गर्दाखेरि पनि यहाँ उत्पादन हुने हरेक चिजमाथि हामीले बिक्री गर्न सक्छौँ। मैले यसपालि ब्रोइलर लगभग 2500 केजी जति उत्पादन गरेँ। त्यो ब्रोइलरको खपत अब मैले माथितिर बिक्री गरिनँ, जुबिङमै लगभग 500 रुपियाँ केजीले मैले जुबिङमै बिक्री गरेको छु, बिक्री गर्न सफल भएको छु। मैले सुँगुर पनि पालेको छु। म सँगसँगै शिक्षण पेसामा आबद्ध छु। यो बिहान बेलुका बचेको समयलाई मैले यसरी सदुपयोग गर्ने काम गरेको छु। यो उताको साइडमा मैले अहिले भर्खर लसुन लगाइरहेको छु, लसुन। र यो तल्लो घरमा यो भर्खर मैले जोतेर यो बारी तयार गरेको छु। र यो तलको अन्तिम घरमा चाहिँ मैले आलु रोपिसकेको छु, यो हिउँदे आलु। यसपालि चाहिँ मैले यो बारीमा चाहिँ कोदो नरोपेर कोदोको सट्टा मैले यसरी तरकारी खेती गर्ने प्रयास गरेको छु। हेर्नुहोस्, थप जानकारी केही प्राप्त गर्न तपाईँहरूले इच्छुक हुनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। लोकेसन भनेको मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 जुबिङ हो। यो जुबिङमा अरू पनि थुप्रै सम्भावनाहरू छन्। अरू साथीहरूले केरा खेती, किवी, खेतीहरू पनि गरिराख्नु भएको छ। मेरो आफ्नै पनि किवी खेती पनि छ। सकेसम्म बचेको समयलाई सदुपयोग गरौँ। बिहान बेलुका, अब दिउँसो त म मेरो ड्युटी गइहाल्छु, स्कुल गइहाल्छु पढाउनको लागि, र बिहान बेलुकाको समय मैले यसरी सदुपयोग गर्ने गरेको छु। यो मल्चिङ प्लास्टिकको परीक्षण अहिलेसम्म कसैले पनि यो जुबिङमा प्रयोग गरेको छैन। मैले यो पहिलोपटक प्रयोग गर्ने प्रयास गरेको छु। यसमा निकै राम्रै उत्पादन हुँदो रहेछ। अब यो माथिल्लो गरामा चाहिँ मैले यो बन्दा र काउलीको लागि चाहिँ सबै मल्चिङ प्लास्टिक र आउने यो टमाटर खेती र खोर्सानीको लागि चाहिँ मैले सबै मल्चिङ प्लास्टिक नै प्रयोग गरेर खेती गर्ने प्रयास गर्नेछु। लगभग हेरौँ, राम्रै हुन्छ होला। धन्यवाद।